घर जग्गाको कारोबार गर्नेलाई दले, दलाल, त्यसको ठ्याक्कै अङ्ग्रेजीमा त ब्रोकर हुन्छ, नेपालीमा ब्रोकरको चाहिँ दलाल हुन्छ, होइन? I still remember मेरो अकाउन्टिङ पढाउने टिचरले हामी स्कुलमा भएको बेलामा ब्रोकरलाई नेपालीमा के भन्छ भनेर सोद्धाखेरि हामीलाई कसैलाई पनि आएन। ब्रोकर साउन्ड सो गुड, दलाल साउन्ड सो वर्स्ट साउन्ड्स के, होइन? अनि हाम्रो दिमागमा दलाल भन्ने बित्तिकै के आउँछ? बिचमा बसेर लोचा गर्ने, होइन?
यस्तो आउँछ
हाम्रो दिमाग ब्रोकर भनेको चाहिँ सेल हो के, त्यो सेलको एउटा पार्ट हो, बिचमा बस्छ, बायर र सेलरको बिचमा नेगोसिएट गराइदिए बापत केही आर्थिक उपार्जन गर्छ, त्यो दलाल भयो, त्यो ब्रोकर भयो, होइन? त्यसलाई लेजिटिमेटली प्र्याक्टिस गर्यो भने त्यो राम्रो भयो। अघि मैले भने नि पश्चिमाहरूमा real estate agent one of the most fascinating and glamorous profession हो, तर हामी कहाँ चाहिँ सामाजिक रूपमा अझ यो प्रतिष्ठित पेसा भइसकेको छैन नि। सो रेपुटेसनको कुरा गर्दा यो एजमा young you choose to be a real estate agent, तपाईँकै आफ्नै परिवारमा, छरछिमेकमा, समाजमा यसलाई कसरी हेर्छन्?
अब त अहिले त मेरो दिदी भाउजू धेरैजना मान्छे रियल इस्टेटमा आइसक्नु भएको छ, धेरै लेडिज पनि आइसक्नु भएको छ, होइन?
ओके,
यो जुन यो दलाल भन्ने जुन वर्ड छ नि, मलाई चाहिँ के लाग्छ भने यो वर्ड आफैमा त्यस्तो नराम्रो वर्ड होइन क्या, यो त आफ्नो एउटा भ्यालु भएको मिनिङ भएको वर्ड हो नि त।
होइन, अफकोर्स होइन, हो नि,
तर मलाई के लाग्छ भने नि, हामीलाई चाहिँ सानैदेखि ब्रटअप हुँदैमा के आयो भने दलाल भन्ने बित्तिकै यो केटी दलाली, केटी बेच्ने मान्छे दलाल भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ यसलाई एकदमै त्यो डाउनग्रेड गरेर यो वर्डलाई चाहिँ पुरै जिरो बनाइदियो क्या।
हो।
इन्डिया र नेपालमा त लगभग एउटै
घर जग्गाको दलाल, केटी बेच्ने दलाल, होइन,
घर जग्गाको त अझ त्यसलाई सिस्टममा लिएर आयो भने त पैसाको कुरा भयो नि त, तर केटी बेच्ने मान्छे बेच्ने भनेको त त्यो त इमेजिन पनि गर्न सकिँदैन नि त मान्छेले त।
दलाल
भनेपछि त्यो वर्डले चाहिँ के बनाइदियो भन्दाखेरिमा सकियो, अब यो दलाल भन्ने बित्तिकै
सोसियल्ली एकदम डिफेम गरिदियो क्या,
सक्यो। अब आजको दिनमा स्टक बेचे पनि दलालै हो, आजको दिनमा ट्राभलै बेचे पनि दलालै हो, एजुकेसन पनि दलालै हो, म्यान पावर पनि सबै त्यही हो नि त।
हो नि, सबै दलाल।
यता इन्ड अफ the day सबै सर्भिस इन्डस्ट्री भनेको दलाल नै हो नि त एउटा हेर्दा त।
We selling something in the market, exactly.
exactly. So त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भने मलाई चाहिँ जिन्दगीमा कहिले पनि कोहीले के भन्ला भन्ने लागेन क्या, सानैदेखि हुन्छ नि भने त मलाई 8 9
अनि तपाईँलाई लागेन, बट के भन्छन्
मलाई मेरो अगाडि त कसैले केही पनि भनेको छैन।
अगाडि ठिक छ, तर टोटल रिपुटेसनमा तपाईँलाई के लाग्छ? I mean let's be
मलाई एउटा मेरो फर्स्ट podcast, मेरो फर्स्ट पोडकास्ट त्यसमा म गएको थिएँ, अनि उहाँले राखिदिनु भएछ त्यो थम्बनेलमा राखिदिनु भएछ कि उहाँले के राखिदिनु भएछ भने इन्स्टाग्रामबाट उदाएका घर जग्गा दलाल भनेर राख्नु भएको छ कि उहाँले त्यो।
fact speaking, होइन? अब तपाईँलाई चाहिँ के लाग्छ? ओके
भनेपछि तपाईँ विचार, मलाई एकछिन त रमाइलो लाग्यो होइन, म जेरो अफेन्डेड, मलाई त actually I enjoyed it, I like it, oh my god yeah somebody like actually put the real name, हुन त त्यही हो नि त एउटा हेर्दाखेरि पार्टमा होइन, इन्स्टाग्रामबाट उदाएका घर जग्गा दलाल समथिङ के छ त्यहाँ नाम, still I can like forget that तपाईँले सोद्धाखेरि पार्टमा चाहिँ।
ओके ओके घर जग्गा दलाल, ओके,
भनेपछि मलाई चाहिँ र अर्को एउटा म तपाईँलाई एउटा यसमा म एउटा कन्टेक्स्ट जोडिदिन्छु। जब म कन्सल्टेन्सीमा काम गर्थेँ मलाई रियल इस्टेटमा काम गर्ने ठुलो इच्छा थियो। आज चाहिँ म यो कुरा सेयरै गरिदिन्छु, मैले यसमा कसैलाई भनेको छैन।
Okay
There was a company daledai.com भन्ने एउटा प्लेटफर्म थियो, daledai.com भन्ने, त्यो मेरो मिराज भाइ भन्नेले गर्थ्यो। अनि मैले उसित let's do a partnership, Lal Purja नेपालको सोच पनि थिएन, मलाई दलेदाई भन्ने नाम मन परेर मैले daledai.comमा चाहिँ let's do a partnership, I'll put 4 lakhs 5 lakhs कति भनेर मैले we had at several meetings, we could not came to the conclusion daledai.com।
okay okay,
किनभने मलाई त्यस्तो प्रब्लमै छैन कि मान्छेले त्यो आज दिनमा तपाईँको के अरे त्यही भनेर चिन्छन् नि त, भनेपछि त्यसलाई राम्रो काम गरेर त्यसलाई त आफूले मिनिङ दिने हो नि त, रात दिन अरूले के भन्ला भन्ने कुरो जानै होइन नि।
exactly, great spirit.
भनेपछि अनि त्यो भएन भनेपछि अब दले दाईलाई म अगाडि लान म मोटिभेटेड थिएँ भनेपछि अब मलाई त त्यो त हुने कुरै भएन, मलाई केही मतलबै छैन।
दलाल शब्दसँग तपाईँलाई कुनै खास?
घर जग्गा दलाल भन्दा म it's okay.